यो रुखको छेउमा यहाँनिर।
यही किन्यो।
उचालो उचालो। हुन्छ हुन्छ, सही छ ल। यहीँ राख्ने हुन्छ नि गाडी यसरी।
हुन्छ।
तेल चाहिँदैन?
ओ, अहिले खसीको तेल निस्किन्छ अहिले।
तू भुला ना सकोगी मैं
क्या हो रहा है यहाँ फेरि? ल ल ल ल ल ल, म्यानुअल गाडी रहेछ कि यो?
म्यानुअलै होला, पुरानो छ।
हाइलक्स म्यानुअलै होला यो।
सोल्टीले पेट्रोल हालेर कुदाइदिएर।
अनि हिजो 30 रुपियाँको सामान ल्याएको, 15 रुपियाँको कुखुरा, त्यो अलमारीमा जाने पनि त्यसले बनाइदिन्छ होइन। प्याज स्याज गोलभेडा सबै सामान जोखेर ल्यायो क्या।
हो ए ल खतरा हो।
त्यहीँबाट घरको युज नगरे क्या, ठ्याक्क यति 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 होइन।
कति के हुँदो रहेछ भनेर कति कति कति
त्यही त नि, कति किलोमा चाहिँ कति हाल्न पर्ने रहेछ, चिकन स्टक कति हाल्न पर्ने रहेछ भनेर त्यो
कति बन्यो त? तपाईँले सबै बनाउनु भयो कि ल्याएर कि?
सबै बनायो नि। लगभग 7 भाँडा बन्यो नि,
7 भाँडा 7
सात भाडा
7 यो ट्रे।
प्लेट भनेपछि कति लगभग कति प्लेट?
एक ट्रेमा कति पिस हो त?
झन्डै 2 प्लेटै जान्छ नि त्यसमा त।
एउटामा 22-25 जान्छ भने 7 भनेपछि कति भयो?
अँ जान्छ जान्छ। 45 दिराममा चाहिँ
40 होइन 30 दिराम।
25 दुना 200 नै भयो नि यार, 220 नै भयो।
30 दिराममा हुन्छ यही छ। अनि 7 दुना 14, 150 पिस जति बन्यो क्या जस्तो लाग्यो।
30 र 40
अन्त 15 प्लेट हिसाब गर्नु पऱ्यो क्या।
अझ इन्क्लुडिङ अचार पनि, त्यसको रेसिपी अचार पनि गोलभेडा पनि हो नि त इन्क्लुडिङ।
हो र?
45 दिराममा यो त ग्रेट एडभाइस त आज।
ए
45 होइन 30 भन्दैछु,
49 150 होइन
30 र 15मा अनि के होइन र चिकन
15 के इन्क्लुडिङ चिकन भनिरहेको छु 30 मैले।
ए हो र।
150 150 पिस भनेपछि 15 प्लेट 30 दिराममा। ए आयो आयो।
ब्ल्याक कफी हाल्नु पऱ्यो।
ब्ल्याक कफी नो सुगर। अनि के त?
ब्ल्याक कफी है 3 black.
Okay.
Okay, और क्या है खाने के लिए?
सैंडविच है।
कौन सा सैंडविच है?
सैंडविच है, अंडा सैंडविच है, चिकन सैंडविच है।
3 अंडा सैंडविच दे दो। ओके जल्दी हाँ प्लिज।
ओके। अहिले चाहिँ युएई टाइम बिहानको 8:30 बजेको छ। अनि अहिले चाहिँ यो अहिले हामीले खाँदैछौँ युनिभर्सल ब्रेकफास्ट युएईको चाहिँ होइन, अन्डा पराठा र कालो ब्ल्याक कफी विदाउट सुगरको। इन्जोय।
के हो यार तिमी यार सुत्ने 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 यार त।
ल यार दाइ,
यहाँ खसी ढलिसक्यो यार, तिमी सुतेर बसिरहेको छौ यार।
खसी हाँसिरहेको छ दाइ यहाँनिर।
खसी हाँसिरहेको छु बु भन्दै।
अँ
अँ यहाँ खसी पसल न ल ल आऊ छिटो हिँड अब।
उयो रुखको छेउमा यहाँनिर कसरी थाहा हो तिमीलाई?
यही किन्यो। यहीँ त हो जक्सनै।
हो पहिलादेखि नै हो।
ए लास्टमा
यही हो
यही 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 अरेबिक भाषा।
जक्सनै।
यही त भने पहिला हामीले भेट्ने।
अँ यही हो, यही मान्छे हो।
यही हो जक्सनै हो।
उयो उयो उयो
हुन्छ होला, छ होला। खसी चाहिए, खसी।
उचलो उचलो।
उचालेर हेर्नु त, सानो सानो रहेछ त यार यो त यार।
हाँ, ये तो कोला ना कोई से पसंद करो। पूरा उचलो, पूरा उचलो।
मुश्किल नहीं।
अच्छा अच्छा, माशाअल्लाह।
सबसे बड़ा यही है।
सबसे बड़ा शेरू लेके आएगा, सबसे बड़ा शेरू लेके आओ।
शेरूले क्या हो यार?
हाँ, हवेश शेरू, हवेश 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 इनको बना के। हाँ हाँ, सबसे बड़ा हवेश पकड़ो शेरू।
यो चाहिँ अलिकति
ये वाला
हाँ, पासा देना कबला है जी लेके।
हेर्नु त एकचोटि पहिला हेर्नु, हेर्नु न,
खसी है ना?
खसी खसी
दाइ हुन्छ यो?
भइहाल्छ नि।
हेर्नु न एकचोटि उचालेर यताउता गरेर।
उचलो उचलो।
हुन्छ हुन्छ सही छ ल।
कौन तो है?
एक ही
ठिक छ,
हुन्छ नि।
वो ठीक है, ठीक है।
त्यो हुन्छ यो हुन्छ।
ये थोड़ा ओल्ड है लगता है।
वो बड़ा है।
ए भयो नि हुन्छ।
अर्का जग्गा किन
यसलाई कता लाने त?
फेरि बग्गी
राजन दाइ, कुन चाहिँ यो हुन्छ?
लाफो अथरे त्यो लम्बु लिउ न यता।
यो लगिदिनुहोस्, यो अलिक ठुलो छ ज्यान फेरि
यो
मोटो होला, मोटो भन्दा त्यो दामी हुन्छ क्या।
हो। मासु यसमा धेर छ,
ल त्यही लिउ न।
मासु यसमा ज्यादा होइन।
इसको ज्यादा है ना,
वही वही वही
कुन चाहिँ?
यो यो यो
ल त्यही दियो नि त।
नहीं सस्ता वाला नहीं, यही लेके जाएगा ना। लास्ट टाइम हम लोग है ना 450 में पूरा आप ही बोला था पूरा।
वो मामू महंगा है, तुम ये वाला चाहिए मुश्किल नहीं, 450 वाला भी है तो चाहिए।
यो कति मासु छ होइन?
ये तो 650 वाला है।
कति
650 त महँगो भयो यार,
बहुत महंगा भाई यार, बहुत।
कति हो यो?
650 रे।
लास्ट कितना बोलो खालास।
लास्ट 500 दिएर
नहीं आएगा
हम भी नहीं लिया 500 में, हम लेते तो फिर भी आप
चलो दूसरा जगह
मुश्किल नहीं, फिर हम लोग देखेंगे क्योंकि आप मिला के दिएगा बोल के हम लोग सीधा गाड़ी भी इधर ही रोक के सीधा आया।
ऐसा करेगा 600, चलो 600 रुपये दे दो आप, सीधा आया बस और बात नहीं।
नहीं देता यार, क्या लास्ट टाइम 450 में लेके गया था आपको हम लोग।
600 पनि धेरै महँगो छ।
जानता हूँ आदमी
कौन सा वाला? ये तो बहुत
यो त मैले कहिले
हम के लिए पकड़ गया।
तो चार आदमी एक ही बार में खाएगा लगता है।
5 करोड न यार, खलास।
तोला तोला बस खलास के बस और बात नहीं है। बराबर 600 रुपये दे दो, 630 है ना, 30 40।
600 त महँगो हो यार।
महँगो भयो
500 त म महँगो होला।
त्यही हो नि।
450 वाला भी है, वो चाहिए वो देखा, मुश्किल नहीं।
नहीं नहीं,
450 वाला भी है।
सानो सानो त कहाँ लिएर जानु हुँदैन यार त्यो त।
550 550।
यो 550 दिएगा लास्ट।
बस 570 दी और 50।
नहीं नहीं नहीं, 550।
ओके 550 दिएगा, खत्म हो गया। आप यार अभी लास्ट टाइम से आप 100 दिरहम ज़्यादा ले लिए यार।
550 नहीं करो, 570 करो।
हम लोग इसीलिए हम लोग सीधा गाड़ी इधर ही रुका, क्योंकि हम लोग क्या करता है, हम लोग दुबई से आया, अब सीधा ये दोस्त के रूम में लेके जाके कट करके फिर लेके जाएगा, थोड़ा अच्छा भी रहेगा बोल के।
नहीं यार बड़ा वाला ये सस्ता वाला भी है ना।
भयो नि त। ल दुईजना त्यहाँ आउँ, दुईजना यहाँ आउँछौँ।
It's okay.
It's okay. सुमनलाई उता पठाउने हुने दाइ
हुन्छ 550। चलो thank you. या यार लास्ट टाइम 450।
नहीं, बाद में, बाद में नेक्स्ट टाइम भी आएंगे हम लोग फिर। आप नेक्स्ट टाइम ज्यादा नहीं बोलो, ओके?
हामी पानी बसाल्दै गर्छौँ,
देऊ नि त, सँगै पुग्छ, सँगै पुग्छ।
यहीँ आयो त नि।
सँगै पुग्छ। ल ए हामी मार्केट गएर आउँ त,
कि त हामी मार्केट जाने पनि मार्केट छिर्नु पऱ्यो, त्यो मसलाहरू यसो लिनुलाई अनि फलफुल लिनुलाई।
मसलाहरू यताउता। एकछिनपछि जाउँला, एकछिनपछि काटेर जाउँला।
अँ हुन्छ।
आइस सँगसँगै आइस।
लाजन फेरि समाउनु पर्ने भनेर कन्फ्युज भएर त्यही भएर उ गरेर हो क्या। जाउँ जाउँ जान्थ्यो। ल हामीले चाहिँ खसी फाइनली लोड गरियो होइन। लास्ट टाइम 450मा लिएको, अहिले 550 दलायो सोल्टीहरूले, त्यही पनि नो प्रब्लम, ठिक छ।
यता राइट राइट राइट।
राइट
तर अस्ति भन्दा अलिकति गोस ज्यादा छ, गोस भनेर चाहिँ
लेफ्ट हो नि,
कताबाट?
मासु राम्रो छ।
कताबाट चाँडो हुन्छ? यताबाट। राजन त गयो त।
यो त हामी उल्टो आयो दाइ, त्यहाँबाट युटर्न हानौँ न।
ए उल्टो आएछ, घाटा रे।
अनि ठिक छ, अर्को गाडीमा लोड गरेको छ, यहाँ मान्छेको लोड छ नि तिनजना, त्यही भएर। अनि अब उता गएर अब कतल हानेर चाहिँ अब आज फेरि हाम्रो
कहाँ हान्नुपर्छ, स्पेसल छ आज फेरि है।
हेभी स्पेसल हुने सक्दैन नि अब त यस्तोमा त
त्यो त म त हिजो खाना लाइट खाना भोक लाग्छ भनेर नि खरिनु पऱ्यो नि त, जति खरेर त्यति पेल्ने हो नि त।
गरिनु पऱ्यो हो।
अनि
गजब बेइज्जती है।
आज चाहिँ अनि अल इनमा छु होइन, छुट्टीको दिनमा हल्का चिलो हान्ने भनेर चाहिँ आज यतातिर आएको। अनि खास मटन सटन हान्नु पर्ने होइन, हल्का खसी हान्ने भन्ने प्लान हो। भर्खर खसी ल्यायौँ होइन, अब तर खसी हान्नुपर्छ। त्यहाँभित्र कतल हान्दैछ भित्र, अनि त्यस पछाडि चाहिँ अब गएर भुत्ल्याउनु सुत्ल्याउनु टाकटुक बनाउने हो। म चाहिँ मेन चप हान्ने मान्छे हो होइन, टाकोटुको। अनि सही हुन्छ, रमाइलो छ। जे होस् यहाँ अब चाहिँ अघि दिउँसो चाहिँ हल्का शीतल थियो, अहिले चाहिँ लास्ट घाम लागिरहेछ अब। अनि त्यही हो। अनि हाम्रो एकजना सुभाष दाई आउँदै हुनुहुन्छ, त्यसपछि अनि हाम्रो डे चाहिँ आज गजब हुनेवाला छ खसीको साथमा होइन त। के गर्नु, कहिले काहीँ यसो हान्नै पऱ्यो, कारोबार नगरौँ भन्यो तर अलिकति हल्का दिनै पऱ्यो होइन। खसी चाहिँ उता पनि पाउँथ्यो, तर अब यहाँ चाहिँ हाम्रो टक्क दामी दामी स्पेस दामी छ नि त। अनि त्यही भएर अब यहाँ भयो आफ्नो प्राइभेट स्पेस हुन्छ, टक्क टक्क बनाएर अनि यहाँबाट हामी चट्ट आज हल्का पार्टी सार्टी पनि हुन्छ, अनि लिएर पनि जाने। खसी अब त्यही हो, पहिला चाहिँ अलिक सस्तो थियो, हल्का महँगो भएर त्यसको लागि डजन्ट म्याटर होइन, ठिक छ। तर इन्जोय भइरहेको छ, जे होस् गर्नु पऱ्यो। तर गर्मी चाहिँ अति छ, अब 45 पुगिसक्यो अहिलेसम्म शीतल भनेको।
यसमा पछाडि चार्जमा
छुन हुँदैन है फेरि त्यो उसले दिउरीले फेरि भनेर भन्छ गाउँतिर चाहिँ। सही हो।
नि प्रोफेसनल भइसकेको छ ब्रो, प्रोफेसनल भइसकेको छ ब्रो नि।
हजुर,
मेन हिटरै हो नि त, खसी हिटरै हो नि।
हो हो नि,
हो
म मार्शल पनि हानिदिन्छु, तर यस्तो रेटमा चाहिँ मलाई आउँदैन कि।
ए अँ, रेटमा चाहिँ अलिकति उ गरे जस्तो क्या है,
झ्याउै हुन्छ नि, हामीले गर्दैन नि त, बानी छैन त्यस्तो कहाँ।
खसी रेट फेरि साइको हुन्छ नि।
रेटेर कतल गर्नु त गाह्रै हुन्छ नि है।
एक झल्कामा जान्छ नि त
अँ सही हो सही हो। ए आजको चाहिँ अलिक राम्रै भयो यार बरु।
है। आजको राम्रो भयो।
अँ नि अस्तिको त लास्टै भएको थियो नि त नि। अनि
मैले पानीमा नुन सुन हाल्दैन, अस्ति नुन हालेको थिएँ कि।
हो
ए अँ,
यो हो नि त नि यार, थाहै छैन केटाहरूलाई। अनि
यो ह्याकुला चाहिँ यही खानुपर्छ सबैजना।
हान्नु परिहाल्यो नि त, आमा खतरा हान्नुपर्छ अहिले। यहाँ हाम्रो पुरा बस्ने ठाउँ, यहाँ अहिले पुरा कटफट हुन्छ यहाँनिर। बत्ती कता गयो यार, यहाँ रहेछ, यहाँ कटफट हुन्छ। अनि कतल गरेको ठाउँ यहाँ, अब यहाँ भूत ल्याउने ठाउँ यहाँ। प्रोफेसनल काम भइरहेछ। सुमन पानी वाटर बोय ब्रोले यहाँ पुरा भुत्ला भुत्ल्याएर दाइको त आर्म्स त आमा खतरा देखिरहेको छ नि।
It's okay.
हिजो के तिग्रा भन्दा नि आर्म्स ठुलो हुन लाग्छ दाइ। हिजो के
यति नाति पानीले यार पुरै खसी भुत्दै लागेको।
भुतले हुन्छ। यहाँ पनि छ होइन ब्रो, उम्लिसी है के हो यो?
त्यहीँ छ त्यसलाई त्यहीँ हालिदिनु।
यो नि हाल्नु।
त्यहाँ
सही हो सही हो। ल खास सुमनलाई यहाँ सफा पछाडिपट्टि देखाएको यार, यो छुँदै नछोएर लफडा गर्दै त अरे गाह्रो छ यहाँ। तर अब यहाँ आउँछ हिस, यो अहिले जसले काम गर्यो नि त्यसकै भागमा पर्छ यो बुच्चर चाहिँ। छानेर यही हालिदिने हो। तर दामी भइदिएर है, अलिअलि मात्रै बाँकी छ।
घाँटीको चाहिँ यसो पोल्नै परेको
घाँस खाने,
काँच खाने।
रहेछ यार।
घाँस को खाने हो गाइस?
कसले खान्छ?
बनाउन खानु पर्छ।
हिरोहरूले खाने हुन्थ्यो।
अब यसलाई चाहिँ कम्ती पनि 12 धार्नी चाहिँ बनाउनुपर्छ भन्ने सोच हो होइन। 12 धार्नी चाहिँ अलिक छैन होला, सायद 9 धार्नीको वरिपरि होला। किलोमा चाहिँ I don't know how many kilo KG होइन, तर अब यति छ। 3वटा उसले ट्याम्का ड्याम हान्ने हो। अब
सुभाष दाई welcome है।
यो चाहिँ ल यहाँ पुरा खतरा हुन्छ अब।
कडा भइरहेछ ल दाइ, पुरा फायर मोडमा हुनुहुन्छ। टिल अस्ति, हिजो अस्तिदेखि फायरै फायर भइरहेछ है।
मैले ल्याएको हो मेरो यस्तो हेभी छ।
डेन्जर छ यार।
हिजो मम्मीलाई धार लाउनु लाग्यो नि त, मम्मी धार लगाइदिनु।
अस्ति नै यस्तो गाह्रो भएको थियो कि होइन, पुरा काट्न छ आज त।
मम्मी अर्को भइसक्यो।
मम्मी त जमानामा हाने नि, मम्मी र भाउजूलाई पनि पठाइदिनु लाग्यो अगस्त भनेर।
सक्दैन नि अब त।
पक्कु हो यो, पक्कु बनाउँदैछ।
पक्कु
पक्कु त बक्कु गर्दै छ एकछिन।
दुई धार्नीको 4जनाले पक्कु हान्ने हो। अनि हाम्रो यहाँ दाजु चाहिँ पुरा झन् सक्दैन नि होइन। यो त यो सेफको स्ट्यान्डर्डमा चाहिँ हामीले सक्दैन, तर आज के कस्तो हुन्छ थाहा हुन्छ।
Happy birthday.
अँ ह्याप्पी बर्थडे, बर्थडे बोय हो, भुँडी धुने पर्ला जस्तो लागिरहेको छ। बर्थडे
अरूहरूले बर्थडेमा केक काट्छ, हामी लेजेन्डहरूले खसी हो।
खसी काट्ने, सिधै खसी काट्ने हो नि, सिधै खसी हो ड्याममा लाएर।
कसले केक काट्छ, सिधै खसी हो।
तर आज अरू चाहिँ त्यस्तै हो, यो चाहिँ आज फायर होला जस्तो आज।
त्यही भएर त हिजोदेखि त यहाँ हङ्गरको लागि यहाँ आँप खरिरहेको छ अहिले।
It's okay.
It's okay. सही हो ल।
चढाइहाल है, चढाउनु पर्छ है फेरि एउटा मासु चढाउनु पर्छ।
कुन चाहिँ यो चढाउनु त परिहाल्यो नि, आमै कसैले खाएन नि।
बेसार र त्यो पात छ कि छैन अहिले सुबा?
अझ चढाउनु परिहाल्यो नि, यस्तो खतरा बनाएको छ।
दाइ यो फेरि यी देखायो यार,
अनि
देखायो?
यसलाई अब ग्यासमै हानिदिनु एकछिन। अब
होइन, यसलाई म्याक्स होइन, यही ठिक छ, ठिक छ। त्यो उमाल्नुपर्छ नि त।
यी देखाएपछि के हुन्छ?
हजुर के हुँदैन होइन, त्यो दुई तिनचोटि अफ हुन्छ,
यी देखायो भने के हुन्छ ब्रो?
होइन, बुझ्छु यसको कुरा।
त्यो भोल्टेज ज्यादा भएर हो कि भन्नु।
यहाँ भुटान पनि एट लास्ट रेडी भइदिएर एउटा मान्छेलाई कुर्दा कुर्दा धोका दिदिएर होइन।
एकतिर भुटुन एकतिर मटन।
ए आज दसैँ भइरहेछ यहाँनिर अल आइनमा।
आइस हुन्न,
ओ
आइसमा पानी हालेर चिसो पानीमा एकछिन छोडिदिने क्या, त्यसको राग पनि जान्छ।
पक्कु पक्कु खानुपर्छ भक्कु।
अनि फाइनली दुबई आइपुग्यो होइन। अनि लास्ट थकाइले चाहिँ पुरै खतम भएको छ क्या, किनकि बिहान 6 बजीदेखि यताबाट उठेर हिँडेको होइन, अलिन पुगेर खसी काटियो, खाइयो, इन्जोय हान्यो होइन। अनि हल्का अब घाँटी साटी दुखेको छ, अनि लङ ड्राइभमा आइयो। अनि जस आजको दिन चाहिँ एकदम इन्जोय भयो होइन, एकदम best, one of the best memorable मोमेन्टै भयो भनौँ न होइन, खसी कथल हानेर। अनि ठिक छ, एभ्रिथिङ अल राइट भयो। अनि होप तपाईँहरूलाई पनि ब्लग राम्रो लाग्यो होला सायद होइन। Thank you so much सधैँ सधैँको सपोर्टको लागि होइन।
अनि अब चाहिँ हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। Thank you so much, see you next vlog.